दाइ, मलाई जसरी भए पनि बचाउनु। अब मेरो मोबाइल पनि खोज्छ होला, यिनीहरूलाई थाहा हुन्छ। अब अफिसको मान्छेले भनिदिन्छ होला। अब दाइ, मलाई हेल्प गर्नु न। नेपालबाट यति 1200 स्यालेरी हुन्छ भनेर यहाँ पठायो। यहाँ लिएर आएर अरबीको घरमा बेचेको रहेछ, मलाई थाहा भएन। मानव बेचबिखनमा पनि लगेको थियो पासपोर्ट खोसेर। त्यहाँबाट एजेन्ट छैन हाम्रो, एजेन्ट छैन तिमीहरूको अनि भनेर सोधिरहेको थियो। अनि मैले भने एजेन्टको तर्फबाट होइन भनेर। अनि एजेन्टले पैसा पनि दिएको थियो। अनि त्यो पैसा पनि लग्यो एजेन्टले यहाँ दुबईमा आएर। अनि 7-8 महिना हुन लागिसक्यो, अहिलेसम्म स्यालेरी पनि दिएको छैन। घरबाट पनि सपोर्ट गरेको छैन। मम्मीलाई भनेको, मम्मी पनि इन्डियातिर कता जानुभएको रहेछ। घरबाट पनि सपोर्ट गरिरहेको छैन। जसरी भए पनि निकालिदिनु पर्यो मलाई। खानु पनि दिँदैन यहाँनिर, 3-4वटा घरमा काम गर्नुपर्छ, खानु पनि दिँदैन। राति जहिले पनि भोकै सुत्नुपर्छ। जसरी भए पनि नेपाल उद्धार गरिदिनु होला। फोन पनि यहाँ लुकाएर चलाइरहेको छु। यो त फोन पनि खोज्ने भनेर कुरा गरिरहेको छ, फोन पनि खोज्छ होला। त्यत्रो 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 त्यहाँनिर मेरो भिसा पनि लागेको छैन, मेडिकल र फिङ्गर मात्रै गरेको छ। त्यो एयरपोर्टमा पनि 5000 कति पुगिसकेको रहेछ। त्यो फाइन लागिरहेको छ, दिनदिनै बढिरहेको छ। हामीसँग त त्यति पैसा पनि छैन। अब कसरी हुन्छ, उद्धार गरिदिनु होला। त्यही हो।